नमस्कार प्रिय श्रोता मित्र, आकाशवाणी खरसाङको प्रस्तुति हाम्रो विशेष पोडकास्ट कार्यक्रममा तपाईहरु सम्पूर्णलाई स्वागत छ। आजको यस विशेष श्रृङ्खलामा हामीसँग उपस्थित हुनुहुन्छ नेपाली संगीत क्षेत्रका एक सम्मानित व्यक्तित्व, वरिष्ठ गीतकार, कवि, गजलगो कमल रेग्मी। उहाँका सृजनाहरूले नेपाली संगीतलाई नयाँ उचाइमा पुर्याउनका साथै श्रोताहरूको मन जित्न सफल भएका छन्। यस कार्यक्रममा हामी उहाँको जीवन यात्रा, सृजनात्मक अनुभव, गीत लेखनको प्रेरणा र नेपाली संगीतप्रतिको उहाँको दृष्टिकोणबारे रोचक कुराकानी गर्नेछौँ। त्यसैले आजको यस आकाशवाणी खरसाङको पोडकास्ट कार्यक्रममा अन्तसम्म साथ दिनुहोला, जहाँ शब्द, संगीत र अनुभूतिको सुन्दर सङ्गम हुनेछ।
नमस्कार समादरणीय श्रोता महानुभावहरू, म उमेश कार्कीढोली उपस्थित भएको छु आकाशवाणी पोडकास्टमा। तमाम आदरणीय श्रोताहरूमा हामी हार्दिक स्वागत एवं अभिवादन जनाउँछौँ। आकाशवाणी पोडकास्टमा हामी चर्चा गर्न आज हामीसँग एकजना कवि, गीतकार, गजलगो अनि उद्घोषक अनि एकजना शिक्षाविद पनि भनौँ, शिक्षक पनि हुनुहुन्छ। यहाँले थुप्रै पुस्तकहरू प्रकाशित गरिसक्नु भएको छ। नेपाली साहित्यमा प्रथम युवा साहित्य अकादमी पुरस्कार प्रापक पनि हुनुहुन्छ। यहाँ आजको पोडकास्टमा हामीसँग चर्चा गर्नको निम्ति उपस्थित हुनुहुन्छ कमल रेग्मी। आउनुहोस्, यहाँलाई स्वागत जनाउँ। नमस्कार सर।
नमस्कार।
हामी जानेछौँ कमल रेग्मी सरको यो यात्राहरू, एकजना व्यक्ति र विभिन्न प्रतिभा भएका, थुप्रै गुणले सम्पन्न भएका, मिठा बोली भएका, सरल स्वभाव भएका व्यक्तित्व हुनुहुन्छ कमल रेग्मी। यसो त कमल रेग्मीलाई हेर्ने बित्तिकै कसैले पनि सोझै बात गर्ने आँट गर्दैनन्, किनभने यहाँको गम्भीर व्यक्तित्व हामीले देखेका छौँ। र कमल रेग्मी सरलाई हामीले स्वागत भन्न चाहन्छौँ। सर, आकाशवाणीको यो पोडकास्टमा आज तपाईँलाई हामीले निम्ताएका छौँ, कस्तो लागिरहेको छ?
आकाशवाणी त मेरो लागि साहित्यिक साङ्गीतिक क्षेत्रको दोस्रो मञ्च हो। आकाशवाणी खरसाङमा आएर विविध कार्यक्रमहरू गरेर थुप्रै कुरा सिक्ने मौका पाइएको छ। मैले 11औं श्रेणीको विद्यार्थी हुँदा 1992 सालमा एउटा वार्ता प्रस्तुत गर्ने मौका पाएको थिएँ आकाशवाणी खरसाङमा। त्यो दिनदेखि अहिलेसम्म मेरो र आकाशवाणीको साइनो भनेको फुल र बास्नाको जस्तै छ।
यहाँको घर गैरीबास कुलेनबारीबाट हुनुहुन्छ।
हजुर हजुर हजुर।
दार्जिलिङमा यहाँ पेसाको रूपमा कार्यरत हुनुहुन्छ, सन्त जोसेफ स्कुल नर्थ पोइन्टमा।
हजुर हजुर। मलाई चाहिँ अब मैले के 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 गरिराखेकै हुन्छु हगि, तथापि मलाई कसैले चिन्दा चाहिँ गीतकार र उद्घोषक भनेर चिनेकै मनपर्छ।
त्यसो भए हामी उद्घोषणाकै सुरुवात गर्छौँ। तपाईँको हामी आज कमल रेग्मी सरको थुप्रै कुराहरू गर्नु छ, तर त्यसभन्दा एउटा सीमाभित्र, समय सीमाभित्र बाँधेर गर्नु छ।
हजुर
र हामी यहाँको उद्घोषक, यहाँले मञ्चमा यति शालीनतासँगले उद्घोषणा गर्नुहुन्छ अनि त्यहाँ मञ्चमा बसेका या प्रेक्षागृहमा बसेका जति पनि दर्शकवृन्दहरू हुनुहुन्छ उहाँलाई आकर्षण गर्नु, यो क्षमता यहाँको विकास कसरी भयो?
हजुर। के हुन्छ भने म पनि कोही बेला प्रेक्षागृहमा बसेर मञ्चहरूमा सुन्छु उद्घोषकहरूलाई, प्रस्तोताहरूलाई, वक्ताहरूलाई, अनि एउटै कुरा बारम्बार दोहोरी बस्दा श्रोतालाई एक किसिमको दिक्क लाग्नु स्वाभाविक हुन्छ। तिनै कुराहरू हुन् जो अरूले भन्छन्, म पनि तिनै कुराहरू भनिराखेको हुन्छु, तर प्रस्तुति अलिकति फरक किसिमले गर्छु म।
मतलब त्यो भनाइको जुन शैली हुन्छ नि है, शैली।
हजुर हजुर हजुर। किनभने श्रोतालाई नयाँ लाग्नुपर्छ, नयाँ लाग्नुपर्छ। किनभने दार्जिलिङमा लगभग प्रत्येक सातान्त नै कार्यक्रमहरू भइराखेका हुन्छन्। अनि एउटा समय यस्तो पनि थियो, दार्जिलिङको प्रत्येक कार्यक्रमहरू मञ्च सञ्चालनको निम्ति म नै पुग्नुपर्ने हुन्थ्यो। यहाँसम्म कि आयोजकहरूले मेरो स्केड्युल हेरेर कार्यक्रम तयारी गर्थे। म छुइनँ भने उहाँहरूले कार्यक्रमलाई अलिकति पछि सार्ने, अघि सार्ने त्यस्तोहरू पनि गर्नुहुन्थ्यो। त्यसो भएपछि मलाई दर्शकहरूले, आउने दर्शक श्रोताहरू त उनै हुन् फेरि, अनि अस्तिको कुरा फेरि आज पनि सुन्न नपरोस्, कुरा चाहिँ त्यही नै हुन्छ, तर कमसेकम त्यसलाई अलिकति फरक किसिमले प्रस्तुत गर्ने मेरो जुन चाहिँ कोसिस छ, यो कोसिसलाई चाहिँ श्रोता दर्शकहरूले मन पराइदिनुहुन्छ र म जहिले पनि अलिकति फरक किसिमले नै मञ्चहरूमा उभिने गर्छु, बोल्ने गर्छु। शैली अघि तपाईँले भनिहाल्नुभयो, त्यो शैलीलाई अनि अरूभन्दा पनि शब्दसँगको जुन चाहिँ त्यो छ होइन, त्यो शब्दहरू चाहिँ मलाई यस्तो लाग्छ कि एउटै शब्द घरिघरि नदोहोरियोस्, त्यसको विकल्पमा अरू धेरै शब्दहरू छन् होइन। र त्यसको लागि अब आफूसित त्यो शब्दको भण्डार पनि हुनु पर्यो है। अनि यो शब्दको भण्डारहरू भन्ने कुराहरू अध्ययन मार्फत आउने हो, अरूलाई सुनेपछि आउने हो होइन, सिक्दै जाँदाखेरि आउने हो। अनि यो क्रममा चाहिँ मसँग छ।
भनेपछि छुट्टै विशेषता हुनु पर्यो एउटा उद्घोषणामा, भाषाको भन्दा पनि शब्दको विशेष भण्डार हुनु पर्यो।
भाषाको त हुनु नै पर्यो, किनभने हामीले अहिले अब धेरै ठाउँमा हामी सुनिराखेका हुन्छौँ, त्यहाँ क्रियाको उचित प्रयोग भइराखेको हुँदैन, वचनको उचित प्रयोग भइराखेको हुन्छ। भाषा बोल्छन्, भाषा बोल्नु एउटा कुरा हो, तर त्यो स्ट्यान्डर्ड भाषा जब हामी मञ्चमा उभिएर बोल्छौँ, यसरी आकाशवाणीमा आएर बोल्छौँ होइन, यस बेला हामीसँग भाषा सँगसँगै व्याकरणको ज्ञान पनि हुनु आवश्यक छ। त्यो व्याकरणको बुनियादी कुराहरू, आधारभूत ज्ञानहरू पनि हामीसँग छैन भने हामीले बोल्ने भाषा शुद्ध हुँदैन। त्यो सँगसँगै विषयमाथिको जानकारी, विषयसित जानकार हुनुपर्छ उद्घोषक, होइन भने त्यो विषय एकातिर गइराखेको हुन्छ, उद्घोषक अर्कोतिर गइराखेको हुन्छ। र यी जम्मै कुराहरू चाहिँ एकजना उद्घोषकमा हुनु सक्नुपर्छ। अनि अर्को चाहिँ अब तपाईँको प्रेजेन्स अफ माइन्ड भनिन्छ नि होइन, दर्शक श्रोताहरूलाई अल्छी लागेको छ कि छैन, पट्यार लागेको छ कि छैन, उहाँहरूलाई कसरी चाहिँ मैले चुम्बकले फलाम तानेको जस्तै तान्नुपर्छ होइन। कोही बेला त यस्तो कार्यक्रमहरू पनि मैले एटेन्ड गरेको छु, मलाई मञ्चमा बोलाउनु भनेर आयोजकहरू पहिलोचोटि जान्छन् अनि उनीहरूले झन्डै 20 मिनट आधी घन्टा बोलिदिन्छन् र कार्यक्रमलाई सुरुमै तल झारिदिन्छन् त्यो, अनि मलाई त्यति बेला बोलाउँछन् र त्यो तलबाट त्यो उठाउनु निकै चुनौतीको काम हुन्छ।
फेरि उठाउनु पर्यो।
तर यस्ता चुनौतीहरू पनि मैले सामना गरेको छु।
मैले उद्घोषणाको, किनभने हामी एउटा समय सीमाभित्र बसेर काम गर्नुपर्छ है, र मैले यहाँलाई उद्घोषणाको, यहाँको उद्घोषक सम्बन्धी कुरा मैले राखेँ है।
हजुर हजुर हजुर
अब हामी यहाँलाई कवि पनि भन्छौँ है।
हजुर हजुर
यहाँले जुन चाहिँ भने साहित्य अकादमी युवा पुरस्कार नेपाली साहित्य नयाँ दिल्लीबाट 2011मा प्राप्त गर्नुभएको थियो एकजना कविकै रूपमा है।
हजुर हजुर हजुर
कविता लेखन जुन यहाँको छ त्यो कसरी सुरुवात भयो?
हजुर। कविता लेखन चाहिँ मेरो स्कुले जीवनबाटै सुरु भएको हो। स्कुलमा त्यति बेला भानु जयन्ती, शिक्षक दिवस जस्ता कार्यक्रम हुने गर्थे अनि अन्तराश्रम इन्टर हाउस कम्पिटिसनहरू हुने गर्थ्यो। साथीहरूले मलाई पनि हाम्रो आश्रमबाट चाहिँ तैँले कविता भन्नुपर्छ भन्दा सिक्दै सिक्दै अरूले लेखेको कविताहरू, पाठ्यपुस्तकमा भएका कविताहरू हेर्दै नक्कल गर्दै लेखेर प्रस्तुत गर्ने अभ्यास त्यहाँबाट भएको हो। त्यति बेला त मञ्चमा उभिँदा शरीर त सबै पसिनाले लतपत हुन्थ्यो है, त्यो प्रतियोगिताहरूबाट सुरु भएको हो। पछि गएर स्थानीय स्तरमा जलढका ग्रामीण पुस्तकालयले वर्षेनी भानु जयन्ती गर्थ्यो अनि त्यो भानु जयन्तीको कार्यक्रममा कविता प्रतियोगितामा मलाई प्रत्येक वर्ष निम्त्याइन्थ्यो। अनि मैले 4 वर्ष लगातार पहिलो पुरस्कार हत्याएपछि त्यहाँदेखि पाँचौँ वर्षदेखि चाहिँ मलाई आयोजकहरूले निर्णायकको रूपमा बोलाउन
कविता यो पनि एउटा मजाको कुरा है।
थाल्नुभयो। हजुर
यहाँले सङ्ग्रहभित्रका कविताहरू जुन चाहिँ कविता सङ्ग्रह 1997मा अनि सृजना र अभिष्ट कविता सङ्ग्रह यो 2009मा दुईटा कविता सङ्ग्रहहरू प्रकाशित गरिसक्नुभएको छ है।
हजुर 97। हजुर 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 हजुर।
यी कविताभित्र सङ्ग्रहभित्रका कविताहरूमा के कस्ता छन्, के के छन् कविताहरू?
सङ्ग्रहभित्रका कविताहरू चाहिँ त्यति बेलाको यो किशोर अवस्थाको एउटा उल्लास, एउटा लहर, एउटा रहर हगि, वैशालो उमेरहरू फुलेका फक्रेका छन्। त्यसपछि आएर जुन सिर्जना र अभीष्ट छ 2007 सालमा प्रकाशित, होइन 2009मा प्रकाशित, त्यसमा चाहिँ अलिकति फरक किसिमका कविताहरू छन्, जीवनवादी कविताहरू छन्, समसामयिक विषयहरूमा लेखिएका कविताहरू छन्, केही क्रान्ति केही परिवर्तनका कुराहरू छन् होइन, प्रकृतिसित
2009मा। हजुर।
प्रेमका कुराहरू छन्, यी यस्ता कुराहरू छन्।
हामी देख्छौँ नि कवि साहित्यमा के देख्छौँ भने कवितालाई विभिन्न वादहरूमा बाँधिएको हुन्छ क्या है, समय परिवर्तन हुन्छ त्यो वाद। कवितालाई यसरी वादहरूमा बाँधेर राख्नु, यहाँलाई स्वतन्त्र रूपमा छोडिदिनु यहाँलाई कसरी जान्छ?
मलाई चाहिँ के लाग्छ भने कविहरू चाहिँ सर्जक हुन् अनि उनीहरूले आफ्नो सिर्जनालाई चाहिँ एउटा कुनै आयतनभित्र समेटेर एउटा संरचनाभित्र राखेर, अर्थात् तपाईँले भन्नुभएको जस्तै कुनै वाद र सिद्धान्तमा आधार बनाएर चाहिँ नलेखेकै राम्रो हो भन्ने लाग्छ। अनि मैले त अहिलेसम्म लेख्दा आफूलाई मैले यो विचारधाराले यो वादमा यो सिद्धान्तमा भनेर लेखेको छुइनँ। सर्जकले काम गर्ने भनेको सिर्जना हो, त्यसलाई वादमा ढाल्ने अर्थात् त्यसको अध्ययन अनुसार त्यसलाई कुन वादसित कुन सिद्धान्तसित मिल्छ जुल्छ भनेर खोज्ने काम चाहिँ समालोचकहरूको हो र त्यो काम गर्ने जिम्मेवारी चाहिँ म समालोचकहरूलाई दिन्छु अनि म चाहिँ सिर्जनामै लाग्छु।
कवितामा रोमान्टिसिजम एउटा साहित्यको सबैभन्दा आकर्षक एउटा कुरा।
हजुर हजुर,
यहाँले कवितामा यो रोमान्टिसिजम हुनाले कविताको त्यो सौन्दर्यमा अझै मिठास आउँछ नि है।
त्यो त अवश्यै हो रोमान्टिसिजम अथवा रोमान्टिसिजम त तपाईँको कवितामा मात्रै होइन, कुनै पनि क्षेत्रमा, इभन बोलचालको क्रममा पनि।
अरू सबै क्षेत्रमा
अघि तपाईँले उद्घोषणाको विषयमा पनि कुरा गर्नुभयो नि होइन, यो सौन्दर्य भनेको नै त्यही नै हो। जबसम्म हामी पाठकलाई यसले मेरो मनको कुरा भन्यो भन्न त्यो अनुभव गराउँदैनौँ, अनुभूत गराउँदैनौँ नि, हामीले गरेका प्रत्येक कुराहरू चाहे त्यो मञ्चबाट बोलिएका हुन्, चाहे त्यो कविता, गीत, गजल कुनै पनि मार्फत लेखिएका हुन्, त्यो असफल नै हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो रोमान्टिसिजम चाहिँ तपाईँको कविताभित्र मात्रै होइन, यो प्रत्येक सिर्जनाको सौन्दर्य हो, हजुर।
सौन्दर्य नै हुन्छ। र एउटा म यहाँलाई सोधिहाल्छु, यो साहित्य अकादमी युवा पुरस्कार जुन तपाईँले नयाँ दिल्लीबाट पाउनुभयो नि, प्रथम नेपाली साहित्यमा प्रथम तपाईँलाई यो सौभाग्य जुर्यो भनौँ न है।
हजुर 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 हो हो।
कस्तो अनुभूति भयो तपाईँलाई त्यति बेला जब तपाईँले यो साहित्य अकादमी प्रथम युवा साहित्य पुरस्कार पाउँदा?
यसै चाहिँ अब म जुन ठाउँबाट आएँ त्यो यो दार्जिलिङ जिल्लाको, अहिले त कालेबुङ जिल्ला अन्तर्गत पर्छ, दार्जिलिङ जिल्लाको एउटा अलिकति त्यति बेला चाहिँ अलिकति अभेग ठाउँ नै हो। अहिले त अब त्यो सबै कुरा सुगम व्यवस्थित छ। त्यो ठाउँमा जन्मी हुर्की गरेको म त्यहीँ पढेको, पछि गएर मैले 10औँ श्रेणी मैले गैरीबास हाई स्कुलबाट सकेर 11, 12 मैले कालेबुङ कुमुदिनी होम्सबाट गरेर आएको। यति ठुलो पुरस्कार पाउँछु भन्ने सोच त कहिले पनि थिएन, सपना पनि थिएन, अनि पुरस्कार पाउँछु भनेर पनि कहिले लेखिएन। अनि त्यो पुरस्कार पाइसकेपछि यता पनि मैले धेरै लेख्ने कामहरू गरेको छु, धेरै पुस्तकहरू प्रकाशित गरेको छु। पुरस्कारको लागि भनेर चाहिँ मैले कहिले पनि नलेखेँ, नलेख्दैछु, नलेख्नेछु। तर त्यति बेला त्यो साहित्य अकादमी पुरस्कार घोषणा हुँदा अपार खुसी चाहिँ मलाई लागेको थियो, किनभने साहित्य अकादमी पुरस्कार मात्रै नभएर त्यो चाहिँ प्रथम चोटिको साहित्य अकादमी युवा पुरस्कार थियो। त्यस कारणले गर्दा पनि म हर्षित थिएँ, खुसी थिएँ।
मतलब नेपाली साहित्यमा अब यो युवा साहित्य पुरस्कारकै कुरा गर्दा पनि कमल रेग्मी एक ऐतिहासिक व्यक्तित्व बनेर गएको नेपाली साहित्यको इतिहासमा चर्चा गर्दाखेरि
हजुर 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 हजुर। ऐतिहासिक चाहिँ नभनिहालौँ होला, तर अब
जब पनि होइन साहित्य एकाडेमीको युवा साहित्य एकाडेमीको कुरा आउँछ स्वतः तपाईँको नाम त्यहाँ आइगयो नि होइन, त्यसले गर्दा पनि
कुनै पनि सुरु चाहिँ हजुर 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 हजुर। यसो त अब साहित्य एकाडेमीमा पहिलो पुरस्कार पाउने व्यक्तित्व हाम्रो साहित्य शिखर इन्द्रबहादुर राई हुनुहुन्छ होइन।
हजुर
अनुवाद साहित्यमा उसरी नै हाम्रो कर्ण थामी हुनुहुन्छ पहिलो पुरस्कृत, अनि बाल साहित्यमा हाम्रो नैनसिंह योन्जन हुनुहुन्छ।
पहिलो हजुर
त्यसै गरी युवा साहित्यमा मेरो भाग पर्यो। पहिलो हुनुको एउटा मजा चाहिँ बेग्लै हुँदो रहेछ।
बेग्लै हुन्छ हजुर। त्यही एउटा त्यसैले पनि जस्तो अहिले पनि हामी पहिलो विभिन्न जस्तो इन्द्रबहादुर राई सरको कुरा गर्छौँ होइन, पहिलो साहित्य एकाडेमी, त्यसरी नै त्यो लहरमा तपाईँ उभिनु पाउनुभयो नि।
हजुर हजुर हजुर
यहाँले थुप्रै गीत सङ्ग्रहहरू लेखिसक्नु भएको छ है।
हजुर
गीत सङ्ग्रहहरूमा हामी भन्छौँ हिउँको आगो है, अनि काँडा फुल र घामपानी, कन्फ्लुएन्स, यो त तपाईँको अङ्ग्रेजीमा पनि छ है, बालुवामा यी गीत सङ्ग्रहहरू छन्।
हजुर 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 हजुर
यहाँ गीत सङ्ग्रहहरूमा कुरा गर्दा यहाँले कतिपय यहाँको गीतहरू एल्बममा पनि आइसकेका छन्।
हजुर
धेरै चर्चामा रहेको गीत थुप्देन भुटियाले गाउनुभएको छ दीप वाइबाको सङ्गीतमा, तिम्रो नामको लागि मैले बदनाम पनि सहे, तिम्रो मान बचाइदिन अपमान पनि सहे।
हजुर।
यस्ता थुप्रै। अनि यो गीत, अर्को गीत त्यस्तै छ, कर्म शेर्पाले गीत गाएको, प्रसाद रणपेलीको सङ्गीतमा, जल्नेलाई जल्न देऊ, आँखा तरी मर्न देऊ, आफ्नो पाइला रोक्नुहुन्न, हिमाल छुने लक्ष्य ल्याऊ।
सङ्गीतमा, हजुर।
साह्रै प्रेरणादायी गीत, एउटा मानिसलाई सचेत गरेर यहाँले लेख्नु भएको छ।
हजुर
यहाँका गीतहरू थुप्रै कलाकारहरूले, वरिष्ठ कलाकारहरूले गाइसकेका पनि छन्।
हजुर हजुर हजुर
गीतकै कुरा गर्दाखेरि यहाँ कसरी चाहिँ गीतको क्षेत्रमा यहाँ प्रवेश गर्नुभयो? यहाँले कविता लेख्नुभयो, त्यहाँ साहित्यमा अकादमी पुरस्कार पाउनुभयो, त्यसपछि फेरि गजलमा आउनुभयो है, त्यसपछि फेरि त्यसको पछिल्लो क्षण यहाँ गीत लेखनमा आउनुभयो।
हजुर हजुर। यो चाहिँ मेरो यस्तो छ, विद्यार्थी छँदा मलाई रेडियो सुन्नु एकदमै मन पर्थ्यो। त्यति बेला मनोरञ्जनको साधन भन्ने अरू केही पनि थिएन। अनि घरको कान्छो छोरो भएकोले गर्दा अलिक पुलपुलिएको थिएँ र स्कुलबाट आएपछि अरूले घरको कामहरू गर्नु पर्थ्यो, मेरो काम भनेको फुलमा पानी हाल्नुहुन्थ्यो। अनि स्कुलबाट आउने बित्तिकै रेडियो मेरो पेवा हुन्थ्यो अनि रेडियो सुन्ने गर्थेँ। त्यति बेला रेडियो नेपाल खुब सुनिन्थ्यो। त्यो रेडियोमा बजेको गीतहरूले मलाई गीत सम्बन्धी रुचि बढ्दै गयो, गीत लेखनमा मलाई चासो बढ्दै गयो। तथापि गीत लेखिहाल्ने आँट भने गरिएन। उसरी नै गीत लेखन सँगसँगै मेरो उद्घोषणाको प्रारम्भिक बिन्दु पनि रेडियो नेपाल नै हो। उति बेला त्यहाँनिर एकदमै अब स्थापित कविहरू उद्घोषकको रूपमा त्यहाँबाट प्रस्तुत हुने गर्दथे। उनीहरूको त्यो बोल्ने शैलीदेखि लिएर कार्यक्रम प्रस्तुतिको जुन जुन चाहिँ ढङ्ग छ, मलाई खुबै चासो लाग्थ्यो। एक दिन म पनि यसरी नै बोल्ने हुन्छु भन्ने लाग्थ्यो। अनि ती गीतहरू बज्दाखेरि म पनि एक दिन यस्तै गीत लेख्ने हुन्छु भन्ने हुन्थ्यो। तर अब गीत लेखेर पनि त्यो अब म त कुलेनबारीमा जन्मी हुर्की गरेको, मैले लेखेको गीत कसले गाउँछ र, होइन? तर तँ इच्छा गर म पुऱ्याउँछु भनेर ईश्वरले भन्दा रहेछन्। छिमेकी थिए मेरो प्रसाद रणपैली दाई, उनले मलाई एक दिन गीत लेख्न अराए।
हजुर।
मैले उनले भनिसकेपछि दुई चारवटा गीतहरू लेखेर दिएँ। गीत लेखेर दिने बित्तिकै उहाँले मलाई यस्तो पनि गीत हुन्छ र, भएन यो गीत, यसमा केही त मिलेको छैन भन्नुभयो। अनि त्यसपछि अर्को लेखेर लिएन भनेर उहाँले अराउनुहुन्थ्यो। म फेरि त्यसरी नै लेख्दै लेख्दै जान्थेँ। अनि लेख्दै जाँदाखेरि उहाँले कुनै पनि गीत स्वीकार्नु भएन, भएन गीतै भएन भन्नुभयो। अनि एक त म निराश पनि भइसकिसकेको थिएँ, आ त हुँदैन रहेछ भनेर। तर एकपल्ट कुनै कसो कसो एउटा गीत, डुएट गीत लेखेर मैले लिएर गएँ। त्यो गीत पढ्दै गर्दाखेरि उनको अनुहारमा जुन उदाउँदै गएको मैले अनुभव गरेँ।
हजुर।
मैले भने अब म पास हुन्छु कि, पास हुन्छु कि। अनि गीत पढिसकेपछि उहाँले भन्नुभयो, गीत भनेको त यस्तो पो हुन्छ त हौ, हेर त यो गीत त दामी गीत भयो नि, अब यो गीत म बनाउँछु भनेर उहाँले मलाई भन्नुभयो। त्यति बेला म त भने नि अब त्यो आकाशको माथि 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 उड्दै गरेको पन्छी जस्तै थिएँ, खुसी। अब उहाँले गीत भयो भनिदिनु भयो, त्यो नै मेरो लागि ठुलो कुरा थियो।
खुसी भयो त्यो
3 दिनपछि उहाँले मलाई बेलुकी डाँडाबाट बोलाउनु भयो, ठुलो स्वर गरेर आइज न माथि भनेर बोलाउनु भयो। म गएँ अनि मैले गीत बनाएको छु सुन्ला भन्नुभयो। अनि उहाँले गीत सुनाउनु भयो। त्यति बेला उहाँले मलाई तँ नै भन्नुहुन्थ्यो, म गाउँको सानो भाइ थिएँ। अनि गीत सुनाउनु भयो, तिमीलाई भगाइ लाने मन मेरो, नफाला है कान्छे तिम्रो ज्यान खेरो, टिस्टा तरेर लानु के छ जाँदा मरेर भन्ने गीत उहाँले मलाई त्यो सुनाउनु भएपछि म त त्यति बेला त आफूलाई त ठुलो गीतकार सम्झिहालेँ। पछि गएर संजोगले के भयो भने उहाँको एउटा एल्बम सौभाग्यमा यो गीत चाहिँ रामकृष्ण ढकाल र लक्ष्मीत राईले गाउनुभयो।
यहाँको गीतकै क्रममा कुरा गर्दा यहाँको थुप्रै गीतहरू जस्तो थुप्देन भोटियाले गाएको छ है, थुप्देन भोटियादेखि लिएर हिरा रसाइली, डेजी भराइली है, अनि रोमा सोनम है, महेश सेवा, प्रज्ञान दर्नालदेखिको लिएर वरुण रसाइली अनि सृजना, यहाँको थुप्रै गीतहरू थुप्रै गायक गायिकाहरूले गाएका छन्।
हजुर हजुर हजुर।
यहाँको सबै गीत किन यति साह्रो प्रसिद्धि पाएको गीतले, यसको के कारण हुनसक्छ?
यसो त मैले अघि नै भनिहालेँ नि, जीवनवादी गीत लेख्न मलाई मनपर्छ। जीवनका थुप्रै पक्ष र पाटाहरूलाई समेटेर गीत लेख्न मलाई मनपर्छ, म त्यसै गर्छु। अनि कसैले त्यो मन पराउलान् नपराउलान् भनेर म त्यो लेखनमा मेरो भाव र शब्दहरूमा सम्झौता गर्दिनँ। म अलिकति गहन किसिमकै गीतहरू नै लेख्छु, चाहे ती सङ्गीत भरिउन् नभरिउन्, चाहे ती गाइउन् नगाइउन्, त्यसलाई म पुस्तकको रूपमा प्रकाशित गर्छु। र त्यसलाई म त्यसको साङ्गीतिक उपादेयता आफ्नो ठाउँमा छ, तर साहित्यिक उपादेयता चाहिँ त्यसलाई त्यो हुन्छ भनेर म ती गीतहरू लेख्ने गर्छु। र मिलन बिछोडका कुराहरू, प्रेमका कुराहरू, यी त जीवनसँग टाँसिएका कुराहरू हुन्, यी बाहेक जीवन छैन पनि।
छैन।
तर त्यसलाई सिधै तिमी मलाई भेट्न आऊ, म डाँडामा पर्खिबस्छु, भेटेपछि दुई चार कुरा गरौँला, त्यसपछि सँगै बाटो झरौँला भनेर अहिले त त्यो अब यस्तो किसिमको गीतहरू बनिए, यस्तो किसिमको गीतहरू बज्छन्, यस्ता किसिमका गीतहरू चल्छन्। तर अघि तपाईँले जुन चाहिँ गीत सुनाउनु भयो मलाई, मेरै गीतको डाँडा काँडा खोला नाला उफ्री उफ्री हिँड्दा चाँप गुराँस चाहिँ फक्रिएको तिम्रो जोबन देख्दा, हो यो प्रतीक बिम्बहरूले अब जोबन चाहिँ कस्तो भन्दा चाँप र गुराँस फक्रिएको जस्तो जोबन होइन।
डाँडा काँडा।
वैशाखमा यति बेला जङ्गल रातै छ लेकमा होइन, सेतै छ लेकमा चाँपले, रातै छ जङ्गल गुराँसले। यो यसलाई प्रतीकात्मक ढङ्गले प्रस्तुत गर्दाखेरि त्यसको मिठास अलिक अर्कै हुन्छ।
यहाँका गीतहरूमा विशेष बिम्बहरू ज्यादा भेटिन्छ नि है।
म अलिकति त्यसरी नै अलिकति प्रतीक बिम्बहरूले नै गीतलाई सम्बोधन गर्न रुचाउँछु।
हामी देख्छौँ, तर यहाँको गीतहरू जीवनका व्यवहारिक कुराहरूमा छन्, तर पनि यहाँका भाषा जुन छ, शब्दहरूको गहनता भन्दा यहाँले शैलीलाई बेसी महत्त्व दिएको जस्तो हामीले।
हजुर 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 हजुर। त्यो पाठकको अध्ययनमा निर्भर गर्ने कुरा हुन्। कसैले त्यसलाई भाव पक्ष दह्रो देख्छन्, कसैले शैली पक्ष दह्रो देख्छन् होइन। त्यो पाठकको त्यसमा भर पर्ने कुराहरू हुन्।
यहाँलाई कस्तो लाग्छ, यहाँले कुन पक्षलाई विशेष महत्त्व?
अब मैले त अब कुमालेले आफ्नो अब हाँडी सर्काउँछ होइन, किताबमा हाल्नुको लागि त मैले सकेसम्म राम्रै गीतहरू नै चुनेर हालेको छु। मलाई त सबै राम्रै लाग्छन्।
यहाँले थुप्रै गीत सङ्ग्रहहरू निकालिसक्नुभयो है, गीतलाई यहाँले बेसी बढी महत्त्व दिइरहनु भएको छ, तर साथसाथमा यहाँले भारतीय नेपाली गीतकारहरूको इतिहास पनि खोजिहिँड्नुहुँदैछ है, यसको विषयमा जानकारी यो कसरी तपाईँ एकदमै बेसी डुबेर सङ्गीतप्रति गीतप्रति यो खोजाइहरूमा लाग्नुभएको छ नि, यसले कसरी प्रेरित हुनुभयो यो चिजहरूमा?
हजुर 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 हजुर। यो चाहिँ के रहेछ भने मलाई चाहिँ एक्लै हिँडौँ एक्लै पुगौँ भन्ने कुरामा उस्तो त्यो लाग्दैन। सबै साथै हिँडौँ, बाटोमा आपद परे छेउमा कोही हुन्छन्। मलाई के लाग्यो भने म एक्लैले त काम गरिराखेको छु नि, तर भारतभरिमा नेपाली गीतमाथि धेरै काम भएको छन् जसलाई चाहिँ समेट्ने काम भइराखेको छैन, त्यसको कुलो फर्काउने काम भइराखेको छैन र गीत साहित्य मेटिँदै जाँदैछ। र भारतभरि छरिएर बसेका कश्मीरदेखि कन्याकुमारीसम्म जहाँ जहाँ नेपालीहरू छन्, सर्जकहरू छन् होइन, त्यहाँबाट केही न केही त काम भएको छ भनेर त्यसको अब खोजी गर्नुपर्छ भनेर मैले त्यो खोजी गर्न थालेँ र त्यसकै परिणाम हो यो भारतीय नेपाली गीत सञ्चयन भाग 1 र भाग 2। यसमा मैले लगभग 350 भन्दा बेसी गीतकारहरूको, भारतभरिका नेपाली गीतकारहरूलाई समेट्न सकेको छु हगि। र अहिले चाहिँ के पनि भएको छ भने तपाईँको महाविद्यालय र विश्वविद्यालय तहमा गीत साहित्यलाई पनि एउटा पाठ्यक्रमभित्र हालिएको छ। तर समस्या कहाँ छ भने पाठ्यक्रमभित्र यो गीत साहित्यलाई चाहिँ हालियो, तर विद्यार्थीहरूको निम्ति पाठ्य सामग्री नै छैन।
अच्छा, हजुर।
अब पाठ्य सामग्री नभएपछि विद्यार्थीहरूले कहाँबाट काम गरून्? र अब यो काम गरिदिने को हो त भन्दा काम गरिदिने अब हामी नै रहेछौँ, गीतकारहरू नै रहेछन्। र मैले 2-4 वर्ष गीत नलेख्दा केही पनि हुँदैन, अरू गीतकारहरूले गीत लेख्दै गर्छन्, तर त्यो 2-4 वर्ष समय चाहिँ म यता निकालेर अब म यो अलिकति विद्यार्थीहरूलाई चाहिने सामग्रीहरू खोजी गरौँ, यो माथि काम गरौँ भन्ने लागेर चाहिँ म यतापट्टि लागेर यो काम सुरु गरेको हुँ।
कमल रेग्मीले आफ्नो थुप्रै गीतको पुस्तकहरू निकालिसक्नु भएको छ नि है, त्यो गीतहरू चाहिँ स्थापित कलाकारहरूले भन्दा पनि बढी नवा कलाकारहरूले कम्पोजिसन गरोस्, उहाँहरूले गीत गाओस् भनेर रुचाउनुहुन्छ
हजुर हजुर। मलाई चाहिँ एकदमै त्यस्तो लाग्छ, किनभने जो स्थापित छन् उनीहरूले मेरो गीत गाएर अब स्थापित हुने होइनन् होइन।
है।
अनि स्थापितहरूलाई गीत गाउन लगाएर म पनि उनीहरू सँगसँगै फलानाले गीत गाएको छ मेरो भनेर उभिन खोज्ने होइन। तर मैले एउटा नव कलाकारलाई चाहिँ कमसेकम आफूसँग अगाडि ल्याउनु सकेँ भने मेरो सफलता त्यही हो। त्यस कारणले गर्दाखेरि म विशेष गरेर युवा सङ्गीतकारहरूसँग, युवा गायक गायिकाहरूसँग काम गर्न रुचाउँछु र मलाई चाहिँ जति सक्दो लाग्छ नयाँहरूले नै काम गरून् भन्ने लाग्छ। यसो होइन पुरानोले नगरून् भन्ने होइन, पुरानोसँग त मैले धेरैजनासँग मैले कर्मयोजन शान्ति ठटालहरूदेखि लिएर अहिलेको युवा पुस्ताकाहरू धेरैजनासँग मैले काम गरिसकेको छु।
र हामीसँग धेरै समय पनि कम्ती छ है। यहाँले हामीले यहाँसँग धेरै कति कुरा समेट्न सक्यौँ होइन, अझै किनभने हामीसँग थुप्रै समय कम्ती भएकोले हामी यहाँको थुप्रै कुराहरू चाहेर पनि यहाँ राख्न सकिरहेका छैनौँ।
हजुर
यहाँले आफ्नै शिक्षण पेसाको निम्ति पनि पुस्तकहरू प्रकाशित गरिसक्नु भएको छ। साहित्य रश्मि, साहित्य रस है, सजिलो व्याकरण अभ्यास, नेपाली वर्कबुक आइसिसी है, यो नेपाली वर्कबुक आइएससी र आइएससी नेपाली व्याकरण, यो जम्मै पुस्तकहरू यहाँले निकालिसक्नु भएको छ।
हजुर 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 हजुर। पाठ्यपुस्तकहरू मैले लेखेको छु, सम्पादन गरेको छु। यो क्लास नर्सरीदेखि लिएर मैले 12औँ श्रेणीसम्म यो काम गरेको छु। किनभने आफै शिक्षण पेसामा भएको हुनाले गर्दाखेरि नानीहरूको मनोविज्ञानलाई बुझेर नानीहरूले कस्तो किसिमको सामग्री अध्ययन गर्न रुचाउँछन् र त्यहाँबाट नानीहरूलाई दिने भ्याल्युजहरू के के छन्, होइन, मूल्यहरू के के छन् भन्ने कुराहरू मैले अनुभव गरिसकेपछि होइन यो क्षेत्रमा पनि एउटा काम गर्ने स्पेस छ, त्यसमा किन काम नगरौँ भन्ने लागेर मैले त्यसमा काम गरेको हुँ।
मैले अघि भनिसकेँ, गैरीबास कुलेनबारीबाट हुनुहुन्छ है।
हजुर हजुर
यहाँका आमा यस समय हामीले सम्झना गर्नुपर्छ, मनकुमारी शर्मा अनि बाबा श्रीमान लक्ष्मण शर्मा यहाँहरू हुनुहुन्छ र यहाँहरूकै आशीर्वादले कमल रेग्मी सर आज यहाँसम्म पुग्नुभयो विभिन्न क्षेत्रमा।
हजुर हजुर हजुर
यहाँलाई अघि मैले भने सायद युवा साहित्य अकादमी युवा पुरस्कार प्रथमपल्ट पाउनुभयो, त्यसपछि भानु स्मृति पुरस्कार छात्र संसद उत्तर बङ्गाल विश्वविद्यालयबाट 2000मा प्राप्त गर्नुभएको छ र National Women's Studies Award North Bengal युनिभर्सिटीबाट 2001मा अनि विश्वभारती सम्मान शान्ति निकेतन बोलपुरबाट यहाँले पाउनुभएको छ र विद्याश्री नन्दी सेवा सम्मान यो बलदेव PG college बनारसबाट अनि श्रेष्ठ पुरस्कार गेजिङ सिक्किमबाट, श्रेष्ठ गीतकार पुरस्कार यो बहुत मूल्यवान पुरस्कार छ गोदनिसा दार्जिलिङले, अनि रामप्रसाद देवी ओली स्मृति पुरस्कार नेपालबाट यहाँले पाउनुभएछ।
हजुर हजुर physical हजुर हजुर
यहाँले थुप्रै साहित्यिक यसरी सांस्कृतिक र शैक्षिक संस्थानहरूले यहाँलाई सम्मान गरिसकेको छ।
हजुर।
हामीसँग यहाँ रेकर्डिङमा बस्नुभएका हाम्रा रूपेश रसाइली सङ्गीतकारले समय सकिसकेको सङ्केत गरिसक्नुभएको छ। कमल रेग्मी सरसँग बात गर्दा गर्दै हामीले बिदा हुनुपर्छ र सर अन्तमा हाम्रा आकाशवाणी पोडकास्ट सुनिरहेका हाम्रा श्रोतालाई के भन्न चाहनुहुन्छ?
आकाशवाणी पोडकास्टले आज मलाई निम्तो गरेर श्रोताहरूसँग मनका कुराहरू राख्ने एउटा जुन चौतारी दिनुभयो, यसको निम्ति म आभारी छु। म जस्तै थुप्रै सर्जक स्रष्टाहरूलाई यहाँहरूले ल्याउने यो क्रम जारी छ, रहिरहोस्। र उमेशजी, तपाईँले मसँग जुन यो आजको यो मनका कुराहरूमाथि काम गर्नुभयो, कुरा गर्नुभयो, यो कुरा सँगसँगै तपाईँले जुन चाहिँ काम गरेर तयारी बस्नुभएको रहेछ, यसको निम्ति यो मलाई असाध्यै मन पर्यो।
धन्यवाद। हजुर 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 हजुर
तपाईँले होमवर्क गरेर आउनुभएको रहेछ, निकै टिपेर आउनुभएको रहेछ। यसरी अध्ययन गरेर आउँदाखेरि, यसरी खोतलेर आउँदाखेरि चाहिँ धेरै मजा पनि आउँछ है।
हजुर हजुर हजुर
तपाईँले त्यो गर्नुभएको रहेछ र तपाईँलाई पनि विशेष विशेष धन्यवाद। र आदरणीय श्रोताहरू, आकाशवाणीको पोडकास्ट सुन्न नभुल्नुहोला।
धन्यवाद। हजुर।
यसलाई नियमित श्रोताको रूपमा यहाँहरू रहिरहनुहोला भन्ने कामना गर्दछु। नमस्कार।
हवस् त श्रोतामित्र, हजुरहरू हुनुहुन्थ्यो 103.5 मेगाहर्ट्ज आकाशवाणी खरसाङको प्रस्तुति हाम्रो विशेष पोडकास्ट कार्यक्रममा। आजको बसाइमा हामी कुराकानी गर्दैथ्यौँ नेपाली सङ्गीत क्षेत्रका सम्मानित व्यक्तित्व, वरिष्ठ गीतकार, कवि, गजलगो कमल रेग्मीसँग।